एउटा घन्टा देऊ त भोलि। लास्ट टाइम महा ऊ खाएर के ज्यान खाएर मलाई हटाउनु
तर धेरै उम्क्यो झिङ्गा, मैले अठाउनै सकिनँ, पानी ठुलो भएर।
सो गाइज, आजको चाहिँ मासु कस्तो भयो भन त।
मासु।
सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला।
सन्चै हुनुहुन्छ होला,
अनि हामी दुईजना नन्द भाउजू पनि एकदम सन्चै छौँ। अनि आजको भ्लग चाहिँ अब सुरुमै नन्द भाउजू भन्दै भन्नु त नहुने थियो, कोबाट स्टार्ट छ भन्दाखेरि नानी र मबाट स्टार्ट छ। पक्कै अब नानी हो चाहिँ देख्नु भएको कि छैन, नदेखे पनि यसो अब हेर्नु होला।
हेर्नु होला।
अनि आज चाहिँ हामी दुईजनाबाट मात्रै स्टार्ट छ। अनि पक्कै आज हामीले के गर्दैछु भनेर तपाईँले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। थाहा पाइसक्नु भएपछि हेर्नु सबै भिडियो स्किप नगरिकन। अनि मम्मी र मनोज चाहिँ भित्र हुनुहुन्छ, बसिरहनु भयो, त्यहाँ काम गरिरहनु भयो। अनि हामी दुईजना चाहिँ भ्लग स्टार्ट आज यसो गरिदिउँ न त भनेर म चाहिँ आज छिटै उठेको थिएँ कि, अनि त्यही भएर हो।
मैले गर्दा
होइन, तिमीले फोन गर्दाखेरि पनि म बिउजेर बसिरहेको थिएँ,
त्यही त भनेको हो।
टाउको दुखेर मात्र उठ्न सकेको थिइनँ। अनि आजको मैले चाहिँ आज पानी पर्छ होला भनेर सोचेको थिएँ, बिहान छिटो उठेको थिएँ नि त, अनि त्यो बिहान त्यस्तै हुँदो रहेछ।
तर घाम लाग्यो,
अनि घाम लागेको छ है टलक्क पाराले। अनि त्यहाँनिर ड्राइभिङ सेन्टरमा पुरै दिदी हो कि आन्टी हो, बाइक घुमाएको घुमाइ घुमाएको घुमाइ हुनुहुन्छ। अनि म नि घुमाउँछु कुनै दिन त्यसरी। अनि यहाँ चाहिँ नाच्दैछु, नाच्देऊ त फेरि चप्पल हेर्नु ब्रान्ड हो, फेरि चप्पल चाहिँ ब्रान्डको छ।
अहिले उता गएर नाचौँला ल।
अनि मम्मी र मनोज चाहिँ खै के गर्दै हुनुहुन्छ?
पानी पर्छ भनेको थिएँ कि घाम लाग्यो है।
बिहान छिटो उठेर हो, मैले त पानी पर्छ भने
आकृतिले झ्याउ लाग्यो भने पानी पर्छ
होइन, बिहान छिटो उठेर।
हजुर भन्नुहोस्।
हेलो,
नमस्ते सर, के अरे फेरि पनि welcome छ तपाईँको लाइभमा मलाई, के अरे लाइभमा भन्दा आज ब्लगमा मलाई। अब चाहिँ आज चाहिँ एकदम स्पेसल हुनेवाला छ। हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि मेरो सपना, मेरो
थमेले टाइटल हेरेर थाहा पाइसक्नु होला।
ए थाहा होला
होला होला। अनि हेलो मम्मी,
हाई,
हाल्नु
तपाईँलाई स्वागत छ मेरो भ्लगमा,
के भन्ने मैले?
यो कडाइ हाल्छु ल
धन्यवाद भनेर।
कडाइ। आज हामी कहाँ जाँदैछौँ भने कडाइ लिएर अब बिजनेस।
है कराई लिएर बिजनेसतिर अब म त्यहाँनिर ठेला गाडा लाउँछ नि।
धन्यवाद धन्यवाद सबैजनालाई।
अनि मम्मीले सामान ठिक्क पार्दैन हुन्छ। मनोज त नामको मात्र म सामान ठिक्क पार्छु भन्ने पार्दैनन्। अनि हाम्रो माला चाहिँ यस्तो भइसक्यो, हाम्रो बेको माला चाहिँ यस्तो भयो गाइज, हेर्नुहोस्।
एउटा
यो मनोजले हो कि जतन नगर्ने भने यस्तो भइसकेछ। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ। अब केही कसो गर्छौँ त्यो हजुरहरूलाई देखाइ नै हाल्छौँ। म चाहिँ कति राम्री भयो हौ, वाउ कति राम्री। यो मनोजले हो कि राक्षस जस्तो यो माला बिगार्ने त
बिगारे होइन हौ मैले त्यसरी, त्यस्तो नहुन।
कस्तो राम्रो है। अहिलेसम्म ओइले छैन, ओइले चामडा चुम्रो भइसक्यो। अनि यो चाहिँ सबै मनोजले जित्नु भएको कि भाइले पनि हो, मनोजको मात्र हन्।
मेरो मात्रै हो, सब मेरो मात्रै हो। This is my dream, this is my aim, this is my passion. अझै यहाँ ओलम्पिकको लेख्न पाएको भए ठिक्क हुन्थ्यो। अब छैन,
यति धेरै जितेछन्, सबै फुल देखाएको जितेर पनि केही काम छैन, यिनी अहिलेसम्म यहीँ नै छन्।
इन्जर्ड भइसक्यो म, मेरो खुट्टा इन्जर्ड भइसक्यो।
अनि किन त्यो गोजीमा हात हालेर यताउति हिँड्यो ल ब्लग समात ल
जाडो भएर। ल अब आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि अब तपाईँहरूले देखि नै सक्नुभयो होला, अनि आकृतिले नि भनि नै सकिनु होला।
सबै भनि।
अब चाहिँ हाम्रो यहाँ सामानहरू प्याक हुँदैछ। अनि अब चाहिँ सामानहरू अब पसलमा गएर किन्नुपर्छ। अनि त्यहाँ फेरि बल्छी पसल खुल्छ कि खुल्दैन, त्यहाँ बल्छी पसल खुल्दैन नि त बल्छी पसलको मान्छेलाई मैले नम्बरमा फोन हानेर,
अल्छी नै पल्छी नै रोजेको।
म त्यहाँ फोन हानेर त्यो मान्छेलाई आउनुहोस्, जसरी नै आउनुहोस्, तपाईँको पसल खुलेन नि म आज माछा मजाले जाँदै जान्न भन्छु म त्यहाँ मान्छेलाई।
मेरो मम्मीले के भन्नुभयो? अल्छीलाई बल्छी रे तिमीलाई भन्नु।
को तिमीलाई भन्न त? ल अब त्यही नै गाइज, अब चाहिँ पसलतिरै गएर भेटौँला है त।
होइन, मैले किन आज पानी पर्छ भनेको मनोज छिटो उठिदिने ल त्यही भएर पानी पर्छ भनेर भने।
त्यही भएर रहेछ।
त्यही पनि नानीले फोन हानेर उठ्यो नत्रै उठ्दिनँ।
हो, अझ सुत्नु पर्छ भन्दाखेरि है कहाँ सुत्दै त्यो भिडियो कल गर भने कि।
ल अब चाहिँ हामी निक्लिन्छौँ है। अनि अब सामान प्याक गरौँ, अनि निक्लिएपछि चाहिँ अनि अहिले एकछिनमा अब पसलतिरै गएर सामान लिँदाखेरि भेटौँला। अहिलेको लागि चाहिँ बाबा।
अनि हामी चाहिँ यहाँ आधी बाटोमा नै आइसक्यौँ। अनि हाम्रो लुक्स देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मैले बाटोमा चाहिँ एउटा मान्छे भेटाएको थिएँ।
त्यो मान्छेको अलिकति बेहोरा भन्ने चिज हुन्छ नि त, त्यस्तो पनि नभएको के, सिधै मान्छेको घरमाथि आएर दिदी क्रिम पाउडर लिनुहुन्छ भनेर सोध्छन्। अनि फेरि क्रिम पाउडर लाउनु जस्तो होइन, टिका भने त हुन्छ भाइ देऊ न त भन्थे। उहाँ चाहिँ प्रचार गर्दै हिँड्नु भएको रहेछ सामानको, अनि चाहिँदैन भनेर फर्काइदिएको। मेरो पछि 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 आउँदै थियो नि, अहिले त बिच बाटोमा यहाँ छ नि दाइ।
Excuse me.
Excuse me दाइ, सनब्लक दिनुहोस् न।
मोइस्चराइजर।
तिमी के लिने भन है?
म त्यही मोइस्चराइजर लिइदिनु न, कति पर्छ?
ए फेरि यता पनि हुनुहुन्छ कि, फेरि दिदी पनि हुनुहुन्छ यता। दिदी, ए
हजुर, 450 पर्छ र जम्मा होलसेलमा होला।
दिदी तपाईँले चाहिँ के के बोकेर हिँड्नुभयो?
मैले चाहिँ स्याम्पू, सिरम
सिरमहरू छ। ए गाइस तपाईँले देख्नु, अलि यता आउनु मनोज, यता आउनु। सो गाइस अब हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ दिदी र दाई आउनुभएको थियो नि हामीले।
आयो हजुर आयो, स्याम्पू आयो।
सो गाइस देख्न सक्नुहुन्छ दुईजनालाई चाहिँ त्यहाँ ब्याग बोकेर पुरै प्रचार गर्दै हिँड्नुहुन्छ र हामी पनि त्यहाँसम्म थोरै जाने काम थियो, त्यही भएर उहाँहरूको पछि पछि हिँड्यो। फेरि तपाईँ
मलाई नि काम सिकाइदिनु भन्थ्यो यसले।
होइन, मैले त्यस्तो पक्कै पनि भने होइन। अनि होइन हामी दुईजना गयौँ, त्यहाँसम्म जाने काम थियो अनि त्यही भएर जानु लाग्यो। अनि यसो त्यहाँ हामीले चिनेको मान्छेकोमा नि यसो अलिकति सामान बिकाइदिउँ न त भनेर जानु लाग्यो। मैले धेरैको नभए नि किनेँ होला 10,000को।
20 रुपियाँ लिन्छ।
क्रिम पाउडर नलागे नि बिचरा भाइको माया लाग्यो, अनि भाइ कहाँ पर टाढादेखिबाट आउनु भयो अनि 10,000को सामान किन्दै। अनि उहाँ चाहिँ अलिकति बोल्ने ढङ्ग पनि छैन कि उहाँको बौलाइनी बौलाइनी भन्ने हुनुहुन्छ ग्राहकलाई पनि। प्लिज कृपया त्यस्तो नभनिदिनु होला। ल गाइज अब चाहिँ हामी फेरि पनि पसलमा गएर भेट्नेछौँ। सो गाइज ल हामी चाहिँ यहाँ पसल आएको छौँ। अनि ए मनोजलाई चाहिँ के सोख चढिरहेको नि त थियो भ्लग हेरेर, अनि त्यो माछा मार्ने सोख चढेर अनि हामी चाहिँ अहिले के भन्छ यसलाई, माछा पसल पनि होइन, माछाको जालो पाउने पसलमा छौँ, जाली पाउने पसलमा। अनि यहाँ चाहिँ सामान चाहिँ के के हो,
ल्याएको?
पानी त सुक्यो हौ, त्यो पछाडि त्यो नलास्तिर पुत्रियाले अलि यता छोडिदिन्छन् क्या।
यही हो सामान। ए
ए
यति भए पुग्यो, गड्योला नि हुन्छ
एउटा नि भरिएन,
अरू मभन्दा अगाडिको त
पाउन्न, ए पाउन्न अरे।
त्यसो किने भइहाल्थ्यो नि।
अनि यहाँ चाहिँ हेर्नुहोस् गाइस यस्तो छ पसल,
अरू के के चाहिन्छ होला?
भयो यति भयो। अब चाहिने त यही नै हो। अब एउटा दाना चाहियो, दाना लगाउने भने त्यो 30 रुपियाँ पर्छ।
त्यति नै हो। कस्तो राम्रो हेर त।
जानु त म अङ्कललाई आउँदैन।
अब यो त्यो
पाउडर साउडर छैन है।
सो गाइज ल एकछिन बस्नु पर्यो।
पाउटी अलिक उतापट्टि चाहिन्छ।
ए ऊ यस्तो बिस्कुट पनि हालिदिँदो रहेछ कि, यो 5 रुपियाँ पर्छ बिस्कुट।
140 रुपियाँ।
है अङ्कल यो बिस्कुटलाई 5 रुपियाँ है।
140।
हो
हो यो चाहिँ उहिले खान्छ। अब तिमी बोल।
सो ल म चाहिँ यहाँ अब कति भयो त स्क्यान दिनु न मलाई त्यहीँबाट।
140 रुपियाँ यहाँ।
अब अरू त केही पनि चाहिन्न होला नि है।
लगभग यही हो के अरे। अब दाना हो चाहियो
के अरे दानावाला त उ गर्छन् नि, के अरे दानावालाको त काँडा के
छ, त्यो सस्तो भनेको 150 हो।
कसरी नि त्यसलाई चाहिँ। ल अब यसो यो सामानहरू किनेर अनि ल अब चाहिँ हामीले अरू सबै सामान बोकेको भएर चाहिँ अब त्यहाँ चाहिँ सामान मम्मी त्यहाँ बसिरहनु भयो, यहाँ बुढी उता बहिनी सबै सामान भएको चाहिँ छ। अब चाहिँ यहाँ टक्क मासु लानु पऱ्यो भनेर मासु लिन आएको। धन्न मासु पसल चाहिँ पाइयो, अब पाउँदैन कि भन्ने डर लाग्थ्यो। अब मासु लर अनि मासु पकाएर अब रमाइलो गर्नुपर्छ त्यहाँ गएर। छातीतिर हालिदिनु ल, छाती छाती।
कुन खानु?
सो ल अब चाहिँ मासु काटेर अनि त्यहाँबाट उता पेपर ग्लासहरू लान नि छ, पेपर ग्लासहरू लाएर, पेपर ग्लास त छैन होला यहाँ, छ त बुढी कहाँ चाहिँ खोल्न जाने ल पेपर। ए यहीँ रहेछ त पसल, म पेपर ग्लास लिएर आउँछु अहिलेको लागि बाबा। ए उता रहेछ पेपर ग्लास, पेपर ग्लास लानु किन्न त्यो नि किन्न पर्ने छ। पेपर ग्लास किनेर अनि सबै उ गरेर अनि त्यसपछि भेट्छ अहिलेको लागि। हामी चाहिँ पावर हाउस आइसक्यौँ। अनि उता मम्मी र भाइ के अरे बौडी बहिनीहरू चाहिँ त्यहाँ त्यत्रो ठाडो ओह्रालो हो, म चाहिँ झरिहालेँ। यहाँ चाहिँ एउटा चाहिँ दुःखद घटना चाहिँ के घट्यो भन्दाखेरि साला खोला त सबै सुकेछ, अब माछा चाहिँ मार्ने चाहिँ कहाँ, अब पऱ्यो पऱ्यो नपऱ्यो ठिकै छ, मन बुझाएर जान पर्ने हुन्छ हामी। अब सब त्यस्तो भएछ। हजुर भयो नलिएर खै। ल अब चाहिँ त्यहाँ अब माछा साछाको सेटअपहरू गरौँ। यहाँ रहेछ कि टन्नै त वनमास जस्तो। ल अब यहाँ बुढीहरूले सामान बोकिदिन्छ। अब माछा साछा अब हेरौँ let's see. ऊ शीतलमा जा मम्मी है, त्यतिर त छाता ल्याउनु पर्ने रहेछ। तर हुन त बस्न त किन चाहियो र है, तन्ना माथिबाट उ गरिदिनु भने। ल अब एकछिन भेटौँ है त। थाक्यौ थाक्यौ बहिनी?
अनि कस्तो
हाम्रो मम्मी त पहिल्यैदेखि आइरहेको थिइन्। ल त बोका त। ल अब एकछिनमा भेटौँ है त, अहिलेको लागि बाई बाई।
सो गाइज अनि हामी चाहिँ यहाँ फाइनली लोकेसनमा आइसक्यौँ।
यहाँ आएर
अनि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मम्मीहरूले यहाँ गङ्गाटाई, मलाई चाहिँ कस्तो गङ्गाटा खान मन लाग्थ्यो, ला त्यो पनि गयो।
ओए घन्टा हेर्नुहोस् गाइस, हाम्रो खोलामा त यस्तो गन्टा पाइन्छ, तर म उठाउँछु।
ऊ त्यही हो त्यही हो।
कता गयो? यसको खुट्टै चुट्यो बिचरा, यस्तो आँटमा।
मलाई चाहिँ साँच्ची नै भन्दाखेरि गङ्गाटा खान धेरै नै रहर थियो। मनोजले गाउँ लहरो खुवाइदिन्छु नि भन्थ्यो नि, दुइटैमा टिप्नुभयो।
अब यो होइन यसरी हाल्ने।
यो अब यो माछा मार्ने सिजन हो, यो माछा कत्रो कत्रो हुन्छ
ए मनोजले मलाई किन मनोजले किन बोलाएको भने बर्खा बल्ल पाएँ भने मलाई कस्तो हेरेर
अर्को खोइ
मनोज चाहिँ आफै मार्छु भनेर आएको थियो नि, तर मारेनन्। मम्मीलाई यस्तो यहाँ दुःख दिनलाई ल्याइदिएर हुन्।
आइज आइज मार्न मार्न भनेको थिएँ नि त मैले।
अनि
के हो दाइ त्यो?
चिप्ले किरा यस्तोलाई भन्दो रहेछ कि,
दुईटा रह
खै देखा त मनोज चिप्ली किरा, खै
ऊ के?
दुईटा गङ्गाटा भेट्यौँ हामीले चाहिँ। मेरो गङ्गाटा खाने सपना पनि पुरा हुन लाग्यो।
केमा हर चिप्ली किरा
चिप्ले किरा त्यस्तो होइन कि यस्तो भनेको माछा मार्ने चिप्ले किरा।
अनि मेरो के अरे गङ्गाटा खाने, गङ्गाटा कि के हो यो खाने इच्छा रहर पनि पुरा भयो। अब यहाँ मम्मीले मारिदिँदै हुनुहुन्छ त्यहाँ दुईटा हारे कि बुढाबुढी माउ ठुल्ठुलो।
ए मम्मी
अनि त्यहाँ नानीले चाहिँ समातिरहनु भयो, देखाइदेऊ त।
छैन कि। अब ढुङ्गा पल्टाउन सकेको मैले ढाडमा कहाँ गयो गन्टा त, यहाँ ढाड पुवाल छ त नि।
अनि भाग्यो खाइन होला मनोज यहाँ आउनु त्यो ढुङ्गा मम्मीलाई उचालिदियो।
आयो र खोइ
अनि ऊ चाहिँ त्यहाँनिर के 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 गर्दैछ नि त्यो काम न काँचको
यो त झन् फोहोर भयो पानी झन् भाग्छ होला,
के धम्लोमा कहाँ कहाँ टोक्छ है।
दुश्मन नाचको भने जस्तै। अनि हामी चाहिँ अब यहाँनिर एक दुईवटा गङ्गाटा टिपेर अनि हामी उता जान्छौँ।
तर यहाँ उमा भए त जान्न, ढाडमा भए
अनि मनोज
उमा भयो भने त जान्छ।
हजुर
के भयो त तिम्रो माछा मार्ने सपना
माछा मार्ने सपना अझै पुरै भयो हुँदै हुँदै
झिँगा हरायो क्या, यहाँ त थुप्रै थियो झिँगा।
हुँदै हो?
दाइ अर्को गङ्गोटो हरायो के?
अनि मम्मी चाहिँ के भन्नुहुन्छ भने छोरा
हरायो यिनलाई। अब मैले मारेँ अब यिनलाई बुढा र बुढी किन बिछोड गरेर दिन्त नि।
ठुलो ठुलो थियो नि त।
अनि
यता
छोरा
हेर्नु त गाइस कसरी टोकेको,
ऊ
रगत त निकाल्छ नि यसले टोक्यो भने चाहिँ।
अझ आएर हेर्नु त गाई होला कसो।
के गर्नु कस्तो गरेर टोकिदिन्छ गाइस। गन्डा मार्न सजिलो छैन, गाह्रो छ।
अनि के अरे मम्मीले चाहिँ के भन्नुभयो, अनि मम्मीले चाहिँ के भन्नुभएको थियो भने छोरा त्यहाँ माछा भएन भने म हातले एक दुईवटा झिँगे समातिदिन्छु, तिमी बल्छीमा अड्याउ है भन्नुहुन्छ।
गिलास नि भरियो हेर्नु।
यतिको माया गर्ने मम्मी चाहिँ चाहिन्छ। मनोजले चाहिँ
ल मम्मी अब यो पल्टाउँछु म, हेर्न आऊ यहाँ।
पख्न त्यस्तो होइन कि यता साइड साइड यस्तो पल्टेर
सो गाइजलाई अब त्यो चाहिँ पल्टाउनु पर्छ होइन। अनि हामी चाहिँ अब हुन्छ नि त सबै त्यो भेटेर देखेपछि अब सबै उयो
दिमाग हो र यता
अब त्यहाँ
भएपछि अनि देखाउँछ है अहिले एकछिनमा गाइज। अहिलेको लागि चाहिँ बाबा। यहाँ चाहिँ मम्मीले यहाँ भोटी कि भोटे पार्नु भयो अरे, मम्मी देखाइदिनु त।
हेर्नु गाइस,
दादा यहाँनिर गङ्गोटो हेर्न आउनु त छिटो।
हजुरहरूको खोलामा कस्तो हुन्छ, हाम्रो खोलामा त यस्तो हुन्छ माछा।
मम्मीले चाहिँ गर्नुभयो।
मम्मी यहाँनिर गङ्गोटो छ हेर्नु त।
अनि मनोजले हातमै अट्याइदियो त्यत्तिकै तर्सेर फालिदिँदा रहन्।
त्यो भाग्छ होला, भाग्दैन मारिदिन्छु मैले।
ऊ यहाँनिर गङ्गोटो हेर्नु।
सो गाइज रमाइलो हुँदो र यसरी माछा मार्न, गङ्गाटा टिप्न।
बिचरा
खासमा चाहिँ मनोजले म बल्छी हानेर उसको चाहिँ रहर भनौँ न, धेरै भिडियोहरू हेरेर हुन्थ्यो अनि
हेर्नु त बिचरा, यत्रो गोन्टन मारिदिएँ मैले, पाप लाउँछ होला है मलाई।
लाग्दैन। अनि उसले चाहिँ धेरै नै भ्लग हेर्थ्यो, खोइ कुन चाहिँ दाईको भ्लग हेर्थ्यो। अनि त्यो दाईको भ्लग हेर्दाखेरि उसलाई माछा मार्न चाहिँ धेरै रहर लागेको भएर चाहिँ जाऊँ न त भनेर, अनि ड्राई पिकनिक जस्तो पनि जाऊँ भनेर आएको।
तर यो गन्टा घरमा गएर भुटेर खानुपर्छ है मलाई।
तर चाहिँ ड्राई पिकनिक भन्दा नि माछा मार्नै रमाइलो हुँदो रहेछ क्या।
अब माछा मारिहाल्यो नि यसले बल्छी नकिन नकिन भन्दा अन्त किनिहाल्यो।
अनि उसलाई चाहिँ बल्छी किन्ने जाने ठाउँमा 140 को सामान ल्याउँ पुग्छ भन्दाखेरि पनि उसले विश्वास नगरेर उसको रहरले इच्छाले रे एकदम के अरे धेरै अलिक धेरै पैसा हालेर किने, तर कामै बनेन।
यहाँ के छ, यहाँ के छ, यो के छ?
जे होस्।
धमिलो भएर देखिनँ कि भोटो छैन होला, झिँगा चाहिँ छ होला कि।
सो गाइज मलाई त एकदमै रमाइलो लाग्यो यसरी माछा मार्दाखेरि। अनि मम्मीले चाहिँ हेर्नु न त्यहाँ भ्याटा भ्याट भ्याटा भ्याट गङ्गोटा टिप्दै हुनुहुन्छ। अहिले एकछिनमा म त खान्छु गम गम।
जाऊँ
पहना यहाँ झिँगा छ कि
मैले चाहिँ त्यो त्यही दाईकै भिडियो हेरेर, त्यो दाईको हो कि अरूकै
अहिले आउँला बुढो है।
जसरी भल एक गिलास रहेछ त भइरहने।
भिडियो
ए त्यत्रो हजुर भुटेर आएको।
हेरेर पनि मैले भनेको थिएँ मनोजलाई, मनोज मलाई पनि एकचोटि गङ्गटा खान मन छ भनेर भन्थेँ।
झिँगा हरायो, तर झिँगा पाइने रहेछ, मनोजले पाउने भनेपछि पाउनु रहेछ।
मलाई त थाहा थिएन क्या, अन्त यस्तो त्यस्तो पाइँदो रहेछ कि झिगा।
मनोजले चाहिँ म गाउँ लगेर खुवाउँछु भनेर भनेको थिएँ नि, तर आजै मैले खान पाएँ।
सबै पल्टाइसकेको ठाउँमा
धन्यवाद बुढा तिमीलाई।
केही नि भएन, thank you so much, welcome मेरो बुढी।
तर यहाँ म एकचोटि पल्टाउँछु के छ है।
अब जाने माछा खानलाई
फेरि ऊ अझै पनि माछा मार्नुहुन्छ नि रे, तर अझै गङ्गटा टिप्देऊ न।
गङ्गटा छोड्यो अब धेरै।
तर गन्डा त ढुङ्गै पछि रहेछ, अलि मसिनो रहेछ कि झिँगा नि मसिनो रहेछ, ठुल्ठुलो मारेछ नि क्या।
अन्त नि सानो सानो
सो गाइज सामान,
तर पाउन त पाउँदैन त, कहाँबाट झुक्की आकल झुक्को लागेको कि यहाँ झिङ्गा, नत्र त पाउन त पाउँदैन झिङ्गा।
सो गाइज अझै पनि योभन्दा पनि तल जानुपर्ने अरे अब एकैछिन। सो गाइज अनि यहाँ हामी लोकेसनमा आइसक्यौँ। यहाँ चाहिँ पौडी खेल्न पनि मिल्ने रह। मनोजले मलाई अगाडि भने भए म पौडी खेल्ने लुगा पनि लिएर आउँथेँ, म नि यहाँ टाइप हान्दै बसिरहन्थेँ। अनि मनोज र नानी चाहिँ के गर्दै हुन्छ नि त, बल्छी बनाउनु हुन्छ नि त। मेरो बुढालाई कस्तो राम्रो देखेछ है आज।
टिका बगिसक्यो।
बुढा यता हेर न, बुढा यता हेर न,
कसरी मार्नु भयो झिङ्गा?
बुढा यता हेर न, बोल न, सन्चै छ हौ।
हजुर अँ सन्चै छु, त्यही पनि उम्काइनु भयो नि है।
दाइले अब 5 किलो माछा मार्ने
माछा मारेर बेलुका मनोजले हामीलाई खुवाउनुहुन्छ है।
फ्राई गरेर खाने ल।
ल म त उयो खाने हो, मलाई त यो फ्राई गरिदियो।
ल
गङ्गटो
त्यो चाहिँ धेरै नै खाने इच्छा थियो कि मैले मनोजलाई पहिले पनि भन्थेँ, मनोज मलाई है हेटौँडा हुँदै हेर्देखिबाट हो।
बाटोमा भेटाएको नि काम लाग्यो।
सो गाइज अनि खानेकुरा चाहिँ यहाँ छ, अनि
हजुर
सबै थोक यहाँ हुन्छ।
ढुङ्गा खेल्नु न, त्यो यस्तो हुन्छ होला।
अब चाहिँ मनोजले त्यहाँ माछा मार्नुहुन्छ अनि म देखाउने छु। म चाहिँ अब एक दुईवटा रिल्स पनि बनाउँछु। यस्तो राम्रो ठाउँमा आएपछि रिल्स बनाउनु कुरा ए नबनाउनु कुरा पक्कै हुन्न। मलाई चाहिँ यस्तो झोलुङ्गेमा पनि रमाइलो लाउँछ, तर कसरी चढ्ने कहाँ जाने भन्ने थाहा छैन। कुनै दिन चढौँला, खै चढौँला।
अब त यहीँ बाल्ने
र म चाहिँ त्यता जङ्गलको पछाडि पछाडि घुमेर आउँछु एकछिन। सो गाइज अब एकछिनमा भेटौँ। यस्तो पकाउनु नि पऱ्यो नि त। अनि यहाँ दाउरा खोज्दैछौँ, लौ भाँच। अनि यहाँ चाहिँ हामी दाउरा, अब काँडा के काँडा हो यो? अब हेर्नु हामी जस्तो केटीहरू आएर चाहिँ अब यहाँ सोद्धा पनि थाहा हुन्न कि यो के काँडा हो भनेर कि। त्यो त होइन काँचो छ त्यस्तो छ। अनि यो दाउरा खोज्नै पर्ने हुन्छ, दाउरा नखोजे खान नपाइला भन्ने डर हो। यतातिर चाहिँ गाईहरू पनि चराउनु हुँदो रहेछ, छि गोबर रह यहाँ त। सो गाइज अब दाउरा साउरा अब यहाँ यसो यहाँ यताउता यस्तो यता इधर खोज्छौँ, अनि पायो भने चाहिँ हामी देखाउँछौँ। अहिलेलाई चाहिँ यति नै। सो गाइज अनि हामीले चाहिँ दाउरा खोजेर ल्याएको भएन, अनि मम्मी आफै खोज्नु जानुभयो। यहाँ मम्मीले चाहिँ आगो पनि बालेर जानु भइसक्यो। उनी चाहिँ गङ्गाट के गर्दैछौ तिमी त्यहाँ?
यो गङ्गटो खोलेर
गङ्गाटा पोलेर खाने भन्दै त्यहाँ झिरमा उनी रहिन्। अनि मम्मी चाहिँ उहाँ पर हुनुहुन्छ। मम्मी भारी पुग्यो, अलि ठुलो स्वरले बोल्नु त। कस्तो मजा आउँछ कि यस्तो गर्नलाई, किनकि गाउँघरको भाइब्स भन्ने छुट्टै हुन्छ नि त है। यसरी नै कोही मान्छेहरू जङ्गल जाँदाखेरि कोही टाढा हुन्छ, कोही टाढा हुन्छ, अनि ए ममता भारी पुग्यो भनेर छैन तपाईँको पुग्यो भन्ने हो, त्यस्तो टाइपको भाइब्स हुन्छ नि त। त्यो चाहिँ मलाई एकदमै मनपर्छ। तर होइन है, यहीँनिर आउँदाखेरि पनि कस्तो त्यो हुन्छ नि गाउँघरको उयो आयो कि फिल आयो कि गाउँघरमै छु कि जस्तो कि यो खोलाहरूको आवाज सुन्दाखेरि
याद आयो है। त जलेर सबै भाँचिसक्यो त भाउजू।
पाक्यो होला, त्यत्तिकै नै खान मिल्छ। ल्याउ त, आऊ त यहाँ पाक्यो।
त्यतिकै पाक्यो
अनि अहिले एकछिनमा चाहिँ होइन, अहिले त रमाइलो भयो, अहिले एकछिनमा त्यो भर्याङ चढ्दा चाहिँ एकदम रमाइलो हुनेवाला छ हामीलाई।
आउँदा
बुढा तिम्रो पुग्यो, म त्यहाँ माछा मार्दै कि तिम्रो भारी पुग्यो माछाको। अलि ठुलो स्वरले बोल न अझै। पुगेको छैन अरे उसको चाहिँ। अनि हामी चाहिँ अब यहाँ गङ्गटा खानुपर्ने हुन्छ। हामी खाना आएको, हामी त खाएर बस्ने हो, के कामै होइन त होइन। अनि रिल्स पनि बनाउँछौँ भनेको अब एकछिनमा बनाउँला, अहिले यहाँनिर यस्तो वातावरण पनि छैन बनाउने। अनि आज चाहिँ नानीसँगको फर्स्ट टाइम हुन्छ नि त, अब यहाँनिर यसरी आएको हो। अनि अब उसलाई के कस्तो लाग्यो त्यो चाहिँ अब अहिले एकछिनमा हेर्दै जानु होला भ्लग राम्ररी नै। अनि तपाईँहरूले चाहिँ सबैजनाले भन्नुभएको थियो एकदम अल्छी गरेर भ्लग बनाउँछ, त्यस्तो होइन कि हामीले अल्छी गरेको होइन। तपाईँहरूले त्यो भ्लग हेर्दा चाहिँ म भने त्यहाँ भर्याङ कस्तो छ तपाईँहरूलाई थाहा छ, तपाईँहरूले बुझ्नुभयो, त्यतिको अल्छी नभनिदिनु।
अल्छी नगरेर यति टाढा आएको छ हिँडेर है।
अब छुच्ची बोली भन्दा फेरि त्यस्तो नभनिदिनु। अनि एकदम रमाइलो छ।
कस्तो बास्ना आएको छ त्यो।
अनि यो चाहिँ भनेको अब हुन्छ नि त अब बेबी कति मन्थ पुग्यो भने तपाईँहरूले हिजोको भिडियोमा देख्नुभयो, त्यसको सेलिब्रेसन जस्तो पनि हुन्छ भनेर, नानीसँग टाइम स्पेन्ड पनि हुन्छ भनेर। तर यिनी आज जानु त कहीँ जानु होइन, आज यतै बस्ने गरी होइन, आज चाहिँ यतै बस्ने गरी आउनुभयो। अनि बेलुका हाम्रो यहाँ पार्टी पनि हुँदैछ।
के अरे हजुरको नन्द छैन भनेर कसले कमेन्ट गरेको थियो, देख्नु भएको हो कि नै? म नै हो उहाँको नन्द
ए तपाईँले नन्द होइन? अँ हामीले रिभिल पनि गरिदिइसक्यौँ है,
है। हिजो कसले भन्दै
रिभिल पनि गरिसक्यौँ। अनि एउटा कुरा चाहिँ के भन्दाखेरि अर्को कुरा, मेरो बाबाले चाहिँ हुन्छ नि त मामा घरको हजुरबालाई चाहिँ नाति नै चाहियो भनेर बाबाले जब त्यति कमेन्ट गर्नुभएको रहेछ। एकजनाले चाहिँ यस्तो नराम्रो रिप्लाई दिनुभएको छ, त्यस्तो नगरिदिनु होला, किनकि अब हुन्छ सबैको इच्छा आकाङ्क्षा, अब नाति नातिनी मिठो भाँच न आदि गर न, अनि नाति नातिना भन्ने के हो भन्ने त्यो इच्छा हुन्छ, त्यही भएर पनि बाबाले भन्नुभयो त्यस्तो नगरिदिनु होला, अब सबैको आफ्नो इच्छा राख्न पाउनुहुन्छ। अनि मेरो बुढालाई चाहिँ माछा खाने धेरै नै रहर छ। अनि हामीले धेरै अल्छी गऱ्यो भन्छौँ कि बुढा भ्लग बनाउनु यत्रो बाटो आएर है, त्यो भर्याङ अहिले कसरी चढ्ने होला, मलाई त मेरो बुढाले बुइमा बोकेर लिएर जान्छु भन्नुभयो है। अनि केही बोल नि त, कस्तो मिठो हुँदो रहेछ
त्यही नै दुःख लाग्यो, माछै परेन, खाँदै खान्न
ल ए
नखाने म त
है
यस्तो मिठो रहेछ। अहिले यहाँ फेरि पोल्दा पोल्दा खाएर सकाइँदैन, मम्मीलाई बाँकी पनि होइन, गाह्रो मार्न जानुपर्छ कि हामी दुईजना। मेरो बुढाको चाहिँ अब यही एउटा इच्छा, उसको चाहिँ ड्राई पिकनिक र माछा लाने चाहिँ ठुलो इच्छा थियो, त्यो इच्छा नै आज पुरा हुन्छ। बरुभन्दा परोस् नपरोस् कुनै मतलब भएन है बुढा, किनेर नि खाम्ला है त्यस्तो माछा त, त्यस्तो माछा त हामी किनेर नि खाम्ला। मम्मी चाहिँ उहाँ देख्न सक्नुहुन्छ, ऊ भारी पुऱ्याउँदै हुन्छ दाउरा।
हामीको
मम्मी हेलो भनिदिनु त त्यहीँबाट, देख्नु भयो होला मम्मी त्यहाँ हुनुहुन्छ। हाम्रो काम भनेर चाहिँ खाने, हामीले यहाँ के के खाएर सकाइदिइसक्यौँ। अहिले एकछिनमा सबै खाएर सकाइदिएर भाग्न नि बेर लाउँदैन हामी दुईजना। बिचरा मेरो बुढा।
माखा लाग्यो त्यसमा,
सो गाइज ल अब चाहिँ एकछिनमा भेटौँ ल।
यसमा चाहिँ माछा
गाइज मम्मीले चाहिँ भारी पनि पुऱ्याएर आइसक्नु भएछ।
ल हेर्नुहोस् गाइज, म त गाउँमा हुर्केको मान्छे हो नि त, मलाई कस्तो गाउँको याद आहा आज दाउरा खोज्दाखेरि।
कस्तो मजाले कति धेरै दाउरा लिएर आउनुभयो, यत्रो दाउरा त चाहिन्न होला, घर पनि लिएर जाने हो र।
घर नि नाम्लो लिएर त लैजान्थ्यो, तर सरले लान पर्छ कि है,
धेरै धुवा भयो के।
लैजाउँ।
मम्मीले चाहिँ भारी पनि पुऱ्याएर, हामी गएको अघि हामीले चाहिँ भेटेन, मम्मीले चाहिँ भेटिवरी लिएर आउनुभयो। त्यहाँ चुलो पनि बनाइसक्नुभयो। हामी भनेर चाहिँ एक नम्बरको काम चोर हो,
तर रोटी पोलेर खाना गजब मिठो हुन्छ नि दाउरामा।
रोटी पोलेर खान नि मिठो हुन्छ अरे। ए सेलरोटी भन्नुभयो होला, होइन त्यस्तो रोटी होइन सेलरोटी भन्नुभयो होला कि मम्मी।
ऊ रोटी हाल्ने ऊ पिठो छ। ए
मम्मीले मम्मी घर गएको बेला पक्कै सेलरोटी पनि हालेर ल्याउँछु भन्नुभयो है मम्मी। मम्मीले चाहिँ सेलरोटी नै हालेर लिएर आउनुहुन्छ। मम्मीले चाहिँ अब दाउरा साउरा ल्याउनु भयो, अब त्यहाँ आगो बाल्नुपर्ने हुन्छ, गङ्गाटा पोल्नुपर्ने हुन्छ। मम्मी हामीले एउटा गङ्गाटा पोलेर नै खाइसक्यौँ,
खाइसक्यौँ।
मिठो भएको थियो।
अँ
अहिले म मार्छु कि उता छोड्नु
मिठो मिठो हुन्छ।
फेरि मार्नु।
मम्मीले चाहिँ अझै नै मारिदिनुहुन्छ अरे गङ्गाटा, हामी खाने नै छौँ। बिचरा मेरो बुढाले त केही खाएन, बिहान चिया खाऊ भनेको चिया पनि खाएनन्, अलिकति पाउरोटी चाहिँ खाएको थिएन,
दाइ त्यो त सबै त्यो पानीमा हालेपछि सबै त्यो भइहाल्छ होला त, हुँदैन?
होइन यो भन्दा त मोटा हालौँ है, मोटोले मजाले पाक्छ नि त।
केही खाएन। अँ
फेरि आगो मात्रै हराउँदा हेर्नु त पकाइ यस्तो ए कडा, ए म त उनी नहेरिकन हाल दाउरा राखेको थिएँ नि त, कडाइ थियो नि त यहाँ। ए आकृतिको लुगा मैलियो, तर केले भाँच्यो?
हेर्न सक्नुहुन्छ मम्मीले कत्रो दाउरा लिएर आउनुभयो।
मनोजले दाउरा लियो भनेको त काँचो धेरै छ, तर मैले त उता डुम्रीको दाउरा भएको छ त।
मनोजलाई चाहिँ दाउरा लिएर आऊ भने काँचो हरियो नहरियो पत्ता भएको दाउरा लिएर आउँछ।
तर फाल्ने क्या कहाँदेखि
अनि मम्मी नआउनु जेलसम्म चाहिँ दाउरा पनि पाएको थिएन, अहिले चाहिँ दाउरा पनि पायो। अघि फेरि हामी दुईजना पनि गएको, हामीले पनि नभेटेर काँचो काँचो लिएर आएको थियौँ।
के गर्ने, यति सिँगा हालिदिनु पर्छ क्या र,
अँ मम्मीसँगै हालिदिनु, बल्दै बल्दै मासिन्छ नि त।
भाँच्दै भाँच्दैन त। अनि
तर होइन साँच्ची भन्दा यहाँनिर आउँदाखेरि चाहिँ एकदम के त्यो गाउँको याद आउने, गाउँवाला फिलिङ मनमा हुने, यो खोलाहरू सुन्दा। यो
अब गाउँमा जाने हो गाइसमा,
मम्मी चाहिँ घर जानुहुन्छ छिटै नै, गाउँ जानुहुन्छ,
अब बुढी भए अब त दाउरा खान पनि सक्दिनँ होला है,
बुढी हुनुभयो होइन।
बुढी भइसक्यो म, नातिनी हजुरआमा हुने बेला भइसक्यो।
ए फेरि मनोज हाँसिदिन्छन् कि त्यहाँ मक्खै परेर, मक्खै पर्छन्।
मलाई बेलैमा हजुरआमा बनाइदियो छोराले।
छोरालाई धेरै धेरै धन्यवाद भने मम्मी खाता लगाइदिनुपर्छ कि
होइन, त्यति दुःख त गर्नु पर्दैन।
दुःख गर्नु पर्दैन, खाता साता लाएर दुःख गर्नु पर्दैन अरे।
कसले? ए म त बच्चा हुर्काउनलाई भनेको नि।
होइन बच्चा हुर्काउनु त मम्मीले नै हुर्काउने, मम्मीलाई नै गाह्रो हुन्छ।
5 किलो मासु मारे नानी, त्यहाँ उसबाट एउटा चौटो मासु ल्याउ त। मासुमै हाल्छु म त्यहाँ।
मासु चाहिँ हुन्न कि हुन्न तिम्रो ससुरालीको झोलामा?
हुन्छ।
त्यो झोलामा छ।
खोइ आकृति त्यहाँको सामान निकाल अब।
सो गाइज अब चाहिँ म यहाँ सामान निकाल्छु। अनि अहिले एकछिनमा चाहिँ सुरु। अनि म चाहिँ यहाँ प्याज काट्दै रुँदै हो, म यहाँ रुँदैछु, मलाई किनकि गाउँको याद आयो त्यही भएर रुँदै हो। अनि यहाँ मम्मीले चाहिँ मासु पकाउँदै हुन्छ, देखाइदियो त मम्मीलाई पनि देखाइदिएको थिएँ, यहाँबाट ल्याउँदा म यहाँबाट देखाइदिएको। सो गाइज ल आजको कुकम्यान चाहिँ हामीले उहाँ काठमाडौँबाट मगाएको हो है। अनि त्यहाँ मासु पकाउँदै हुनुहुन्छ। अनि मम्मी कस्तो फिल भइरहेको त आगोमा यत्रो कति पछि पकाउनु भयो?
आगोमा धेरै होइन, एक महिना।
एक महिनापछि मम्मीले आगोमा पकाउँदै हुनुहुन्छ, त्यही पनि कस्तो रमाइलो गाउँको याद।
मलाई गाउँको याद आइरहेको छ।
मम्मी त जानुहुन्छ छिटै नै गाउँ अब। अनि
गाइज हजुरहरू पनि आगो ताप्दै पकाउन मन लाग्छ भने आउनु होला।
यहाँ आउनु।
यहाँ आएर तपाईँहरू भिजिट गरिदिनु होला।
आगोमा पकाएको तरकारी कस्तो मिठो हुन्छ।
उता हेर्नु मनोजलाई विरक्त पाराले बसिरहनु। मम्मी हेर्नु नि त्यहाँ
माछा पाएन नि त्यही भएर।
दाइ 10 किलो माछा मर्यो।
विरक्त बिचरा विरक्त पाराले बसिरहनु के। सो गाइज अब चाहिँ मम्मीले यहाँ पकाउनुहुन्छ। अनि म यहाँ प्याजहरू टमाटरहरू सब ठिक्क पारिदिन्छु। अनि मम्मीले त्यहाँ सबै पकाइ तुलाइ गर्ने मम्मी नै हो। अनि यहाँ मनोजले कतिवटा माछा पार्नु हुँदो रहेछ हेरौँ। अनि नानी चाहिँ यहाँ मोबाइल चलाएर बसिरहनु भयो। अनि अब एकछिनपछि नै भेट्छु है मम्मी, बाई भनिदिनु।
बाई।
सो गाइज ल अब हामीले चाहिँ मासु पनि यहाँ पाक्न पाक्न लागिसक्यो, पाकेर पनि चाहिँ अब धमिला एकैछिनमा क्यामेरा।
क्यामेरा पुछेको भए हुन्थ्यो।
सो गाइज ल यहाँनिर पाकी पनि सक्यो हाम्रो मासु, यस्तो मिठो भयो हेर्दाखेरि। तपाईँहरूले कृपया मुख नरसाइदिनु होला, हाम्रो पेट दुख्न सक्छ। फेरि यो भिडियो त भोलि आउने हो। यस्तो मिठो भयो, मम्मीले पकाउनु भयो, मम्मी चाहिँ आउनुहुन्छ। आगो पनि अघिसम्म त बलेको थिएन, फेरि मम्मी आउने बित्तिकै आगो पनि हुरुहुरु बल्दो रहेछ।
आगोले चिन्छ क्या मलाई।
आगो त साँच्ची नै होइन, अघि हामी दुईजना है बस्नुन्जेलसम्म आगै बलेको थिएन, बाल्नै सकेको थिएन। अनि अहिले चाहिँ अब के भन्नु, बोली नै आएन किनकि यहाँ मासु देखेको छु, मुख रसा त्यही हो। अब त्यो खाने बेला पनि ल्याउँछु। अनि मम्मीले अझ पनि गङ्गाटाहरू टिपेर लिएर आउनुभयो, त्यो पनि पोलेर खानुपर्ने हुन्छ। अनि अब यो पाकेपछि हामी चाउचाउ पकाउँछौँ। अनि मनोज चाहिँ माछा मार्न जानुभएको, भूतले ताने जस्तै हो, ऊ चाहिँ हराउनु भयो, कता हो कता यो ढुङ्गाले छेक्या। अब उसलाई पनि बोलाउँछौँ।
त्यसमा माछा पर्दै पर्दैन
मम्मीलाई उहाँ छोराको माछा नपर्ला भन्ने पिर भयो, किनकि अब मम्मीले त
माछा फेरि कति धेरै छ तर एउटा नि पर्दैन के, कति ठुलो ठुलो नि छ फेरि।
छ है।
एउटा नि पर्दैन।
मम्मीलाई चाहिँ जे होस् छोराको इच्छा रहर पुरा होस् भनेर एउटा न एउटा पर्दै हुन्थ्यो जस्तो भयो है मम्मी।
अँ पर्दैन,
उसको चाहिँ रहरै हो कि टन्नै भइसक्यो, एक महिनाभन्दा बेसी भइसक्यो माछा मार्न जान्छु जान्छु भनेर आज आएको। तर खासै माछा छ भन्दा छ, तर नपरेको होला।
तर छोराले माछा नपारे पनि मैले यहाँ मार्दैछु।
मम्मीले उ त्यहाँ देखाउँदै थियो, मम्मीले यहाँ चाहिँ मारेर ल्याइदिनु भयो है।
ऊ त्यहाँ अर्को नि छ।
यहाँ पनि छ, यहाँ पनि छ र, यहाँ त गङ्गटा मात्र होला।
त्यहाँ त गन्डा मान्छे, त्यहाँ माछा नि छ।
यहाँ यसमा गङ्गटा, यसमा माछा नि छ। आफ्नो आफ्नो
त्यहाँ मम्मीले मसिनो मसिनो माछा झिङ्गे माछाहरू मारेर ल्याउनु भयो, त्यो पनि खानुपर्ने हुन्छ गाइज। अनि एकदम
हेर त कस्तो मजाले पाक्यो टमाटर, कस्तो मजाले गलो आज त है।
हेर्नुहोस् गाइज हाम्रो मासु पनि रेडी भइसक्यो। अब त्यसलाई खनाउने हो, अनि त्यो चाउचाउ पकाउने हो, अनि त्यसमा हालेर खाने हो। सो गाइज तिमीलाई कस्तो लागिरहेको त?
एकदम रमाइलो।
सो गाइज ल अब चाहिँ मनोजलाई पनि बोलाउँछौँ, अनि एकछिनपछि भेट्छौँ है त। सो गाइज अब चाहिँ यहाँ सबै रेडी भइसक्यो। अनि यो झिँगालाई चाहिँ हल्का वास्ता नगरिदिनु होला, यहाँ यो झिँगालाई चाहिँ हल्का उयो नगरिदिनु होला। अनि यहाँ छ के अरे फुरनदाना र अनि गङ्गटा माछाहरू यति धेरै देख्न सक्नुहुन्छ, भुइँमा पनि देखिन्छ
लङ्गाटा हो, गङ्गाटा होइन, लङ्गाटा हो।
गङ्गटा हो, भुइँमा पनि देखिन्छ।
सबै देखिन्छ।
अनि यहाँ यस्तो छ। अनि मम्मीले पनि पोलिदिइसक्नुभयो।
चाहिँ पानी चाहिँ।
अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ करेन्ट चाउचाउ पनि छ।
खै किन यस्तो आलो रहेछ?
अनि यो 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 यसलाई चाहिँ यस्तै नै हो नि त, अब म वास्ता नगरिदिनु होला।
सो अब चाहिँ हामी खान पर्ने हुन्छ।
यहाँ म देखाउँदैछु कस्तो बोलेँ मैले भनिसकेँ।
ल ल,
अनि हाम्रो मासु पनि छ, यहाँ काँक्रो छ, यहाँ पपकर्न छ,
तँलाई देखिन्छ?
सबैले देखिन्छ नि।
सबै थोक छ, फेन्टा पनि छ। त्यो चाहिँ अहिले यतै ल्याउनु पर्छ होला कि देख्नु होला। ल
लु म हालिदिन्छु।
त्यहाँ तपाईँ थप्नु हाल्नु।
देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ मिठो हो।
मैले चाहिँ फेन्टा हाल्दैछु, म फेन्टावाला।
म चाहिँ करेन्ट चाउचाउवाला।
म गिलासवाला।
एकचोटि कराउनु न फेन्टाले भन्नु।
आयो फेन्टा।
अनि तपाईँहरूले चाहिँ गेस गरिसक्नु होला, अघि पनि मैले भनिसकेँ यो चाहिँ हामी यता बाहिर आएको किन के गर्ने भनेर।
ए
के किन आएको अरे?
अब के अरे अब कहिलेकाहीँ अब घरै सधैँ घरै बसिरहने नि हुन्न कि, कहिलेकाहीँ यसरी बाहिर निक्लेर ड्राई पिकनिक नि गर्नुपर्छ।
राख्नु भयो।
त्यही भएको कारणले हामी आएको हो।
मलाई चाहिँ अलिक खानामा फुर्सद छैन है।
ला अलि मजाले अढाएर पोखला।
ए तर ठिक्क हुँदो रहेछ, तिमी यो समात्यो भने म करेन्ट चाउचाउ समात्छु, मम्मी म मासुवाली, ऊ फेन्डावाली।
म फेन्टा अलि होइन कि मासु अलि पऱ्यो म।
सो गाइज अब चाहिँ खानुपर्ने हुन्छ। केबाट सुरु गर्ने होला त्यति धेरै खानेकुरा चाहिँ? म चाहिँ काँक्रोबाटै गर्छु।
जेबाट सुरु गर्दा पनि हुन्छ।
मैले त खाइसकेँ काँक्रो पनि त्यही नै।
खाऊ न, तिमीलाई भोक लागेन? मलाई चाहिँ बिहान केही खानु भएको थिएन, हामी चाहिँ चिया र पौडी खाएर
गाइज काँक्रो खाएँ ल।
खाऊ है।
काँक्रा खायौँ ल।
तर हामी खास चाहिँ पिरो चाहिँ किन खानु टायो?
मैले त बल्छी थालिरहेको छु, बल्छी मासु पचाले यत्रो
ए
नुन लाखा त्यसमा।
एउटा घन्टा त एउटा बुढी लास्टै महा भन्तिर रहेछ क्या त्यतिर चाहिँ।
गाइज छि कस्तो माखाको ठाउँमा गएर खाएको नभनिदिनु ल। हेर्नुहोस्
अब होइन, खोलामा तपाईँहरूले पनि बुझ्नुहुन्छ होला, यस्तै हो।
तर मिठो हुँदो रहेछ है यतातिरको घन्टा।
कति मिठो भएको।
अहिले हामी पोल्दै खाएको है।
हाम्रो दुइटा पऱ्यो। साँच्ची भन्दा यो खाने रहर थियो, यो पुरा भयो मेरो।
हाम्रो त जातले पाएको हो नि त गाइज। घन्टा मारेँ मैले, यसले त मारेन, मैले मारेको हो।
अहिले जानेलाई मार्छु नि त म।
म त यसरी हातमा के आयो भने अबे मम्मी गरेर मम्मीतिर छोडिदिन्छ।
सबै आयो क्या बुढी।
अब यहाँ खोला आउँछु कि मैले त्यो भएर अघि उहाँ जाऊँ भनेको त आउनु,
त्यहाँ नि आउँछ होला नि, किन आउने र है।
तनी आउँछ।
गाइज हजुरहरू पनि खाना मन लाग्यो भने आउनु होला है, हामी सधैँ।
यहीँ आएर खानु होला, मिठो।
खाम खाम करेनी खाम, सबैले करेनी खाम।
मम्मी र
ए
मेरोमा त करेन्ट चाउचाउ गुलियो भनेको त पिरो हालेर छोडिदियो गाइज यसले।
प्लुत पर्छ।
तर मिठो छ गाइज, केही छैन, पिरो पिरो गुलियो गुलियो भइदियो।
यहीँबाट यसरी निकालेर खानु हुन्छ मासु त, निकालेर मासु त
त्यहाँ उसमा खाने
हाल्दा नि हुन्छ, यसमा हाल्दा नि हुन्छ।
पिरो भयो गाइज।
लिएर हाल नि त।
मलाई यिनीहरूले छिट्टै रोगी बनाउने भयो गाइज, दिनदिनै पिरो खुवाएको खाइछन्।
मिठो हुन्छ यो। कसरी खान्छ? सबै खान्छन्।
त्यही हुन त गम्मै हो कि त्यो लेक साइडको त छुट्टै पो हो त, मिठो हुन्छ नि झन् यो।
झिँगा त सबै खान्छ। ए आकृति हेर त, झिँगा मार्ने अब आउँदाखेरि चाहिँ झिँगा मार्ने औषधि पनि लिएर आउनु पर्यो। ल्याउ त एउटा झिँगा बुढी मलाई।
म त सिमरिङ लिएर आउँछु यार झिँगा मार्नलाई घरबाट।
मम्मी भएको
खाऊ न तिमीलाई खान मन लाग्यो।
ज्यान खाएर टाउको मलाई दिन्छ आकृतिले।
कसले
के दिएँ अरे मैले तिमीलाई?
झिँगा?
ऊ खाएर के ज्यान खाएर मलाई टाउको दिन्छ।
तर धेरै उम्क्यो झिँगा, मैले अठाउनै सकिनँ, पानी ठुलो भएर।
सो गाइज आजको चाहिँ मासु कस्तो भयो भन त?
मासु चाहिँ गाइज दाउरामा पकाएको, माइतमा आमाले पकाए जस्तै याद भयो मलाई आज त।
मासु बब्बाल मिठो भएको।
नानीलाई पुग्नलाई गाह्रो भयो नि त,
म मासु उ गरेर लाने।
भुजामा त नहाला प्याला त हुन्छ भुजा। अहिले लास्टमा खानुलाई
ला
गाइज। आज दाउरामा पकाएको मासु खाँदा छुट्टै स्वाद हुन्छ।
के एउटा आमा हुनुहुन्थ्यो नि, कता कता गएर पकाएर खाने नि, कुखुरा सिन्दा सिन्दै
ए
त्यस्तै फिल भयो क्या मलाई।
कस्तो मिठो भयो मासु,
तर साँच्चै नै भन्दा मासु चाहिँ लास्टै मिठो भयो।
अब्बल भयो।
हाम्रो बुद्धि पानीमा हालेर राखिदिनु पर्ने रहेछ नि, चिसो त हुन्थ्यो नि है,
हो, हामी आएको छेउमा
तातो भएको थियो। करेन्ट चाउचाउ त बहुत पिरो भएको छ।
पिरो भएको बेलामा स्प्राइट खाऊँ भने यसले पिरो हाल्दैछ गाइज। म त के गरौँ गरौँ भन्छु।
पानी यहाँ त
अझै एउटा खोर्सानी एउटा हालेँ कि होइन।
कति पिरो हाल्ने गाइज। हामीलाई त यो खुट्टा तान्ने धेरै हुन्छ भन्थे, तर माहाले पनि यहाँ बसेर खानै दिएन कि के अरण्य हो र
यहाँ नबस भनेको होला नि त।
होला।
अनि तिमीलाई कस्तो फिल लाग्यो त सुरुचोटिमा यसरी दाई भाउजू मम्मीसँग?
धेरै खुसी रमाइलो
माहा भन्दा झिँगा
सधैँ यति बस्नु बस्नु जस्तो लागेन
लागेछ। त्यहाँ घर छ नि त हाम्रो।
भराइ
भराङ चाहिँ अहिले जाला चाहिँ कसरी जाने हो?
सो हामी दुईजनाले चाहिँ त्यही डिसाइड गरेको, मम्मी र मनोज मात्र पठाइदिने, हामी चाहिँ यतै घर बनाएर बस्ने भनेर।
तिमीहरू एउटा भरै भूतले
किनकि त्यो
6 बजेपछि रहर दिन्छ।
भराङ कति ठुलो छ,
भऱ्याङ यत्रो ठुलो, त्यो चढ्नुभन्दा त यतै बस्नु जस्तो बेस्ट लाग्यो है। त्यसो पनि पकाएर खान्छु
गाइज अब एक घन्टालाई खानै पर्ने हुन्छ हामीले।
चुल्हा छ रहेछ।
गुनो हुन्थ्यो के हुन्थ्यो त नि, सबैमा गु हुन्छ।
त्यो पनि अरू चिज खान्न के अरे
अघि मैले टोकेको थिएँ नि त यसको दाँतले, मैले दाँतसम्म खाइदिएँ गाइज।
यो त अन्डा के अरे घन्टा
अन्त तिमी खाऊ नातिनीको रहर। तर गाइज मैले गाउँमा गएर गन्डा मार्न नपाए नि यहीँ पोखरामा होइन मारेर मैले बुहारीलाई चाहिँ खुवालाएँ है। बुहारी मेरो उहाँ हुनुहुन्छ छोरी, छोरीले अहिलेसम्म गर्नु त खाएको थिएन नि तर आज मैले मारेर खुवाएँ।
फर्स्ट टाइम है।
मिठो छ है।
उसले गु होला भन्थ्यो खै, तर मिठो ए गु मिठो झन्।
मैले खाइदिएँ,
गाइज कति मिठो गएको, यसरी खाने नि त।
म त सबै खाइदिएँ त। अनि आकृतिले त्यत्रो उकालो छ नि यहाँबाट भिरभिरै जानु त यता
हो
एउटा डोरी लगाइदिएको भए त है।
अहिले हामी लास्टमा देखाउँछौँ गाइज हामी कतिको उकालो कुदिँदैछौँ भनेर।
होइन, ऊ त्यो मेरो चिल मेरो साथी हो, त्यसलाई म अहिले बोकेर लग्दिनँ भन्छु मलाई।
त्यो माथि बसेर त्यहाँ आग्ने त घक्रक्कै त
होइन, त्यसलाई मैले भन्यो भने मान्छ कि।
हुन्छ
हालिदिने घन्टा
नफेल्के मिठो भयो झन् मलाई, पिरो पिरो गुलियो गुलियो
यहाँ
घन्टा पक्कैलाई
फाल्ने होइन नि भाइ यस्तो।
पिरो भयो।
हिजो जस्तै बनाएर खायो भने चाहिँ पिरो हुन्न थियो कि।
हिजोको त पिरो थिएन, आजको त लास्टै पिरो छ गाइज। मासु नि अब झोलझोल फ्याल्ने हो कि
झोल ऊ त्यसमा हाल्ने आएर खाने कि
उनी हालेर
जस्तो भइरहेको गाइज। तैँले मासु खाएनस् है आज, किन हो त नि?
खाएको छु त, नत्र भए बरु उता त्यो चिउरा यहाँ हालिदिनु पऱ्यो है, मोलिदिनु क्या अनि
हो अहिले लास्टमा मलाई गाइज मलाई त हड्डी मिठो लाग्छ, हड्डी चबाउँछु,
हालेर मिठो हुँदैन कि। ए अब चल्यो, अब पल्टाइदियो मेरो मोबाइल। पल्टिन्न कि
तर ढुङ्गा राख्नु पर्ने कि तैँले यतापट्टि यता
राखेको छु त, पल्टाउँदैन।
गाइज मासु।
बोल नि तिमी, किन नबोल्दा? केही त बोल्दैन।
अघिदेखि बोलिरहेको छु।
मैले मम्मी मात्र बोले सुनेको साँच्ची, मनोज पनि बोल्दैन।
गाइज मलाई हिजो अस्ति चाहिँ मलाई अलि भ्लगमा बोल्न डर डर लागेको थियो। अब त मैले मेरो बाबुको के भन्ने हो,
अब त बोल्नै पर्छ कि है, नबोलेर काम छैन।
मलाई बाबुले सिकाइसक्यो अब त बोल्नलाई, किनभने म गाउँमा हुर्केको मान्छे हो, खासै मलाई यो बोल्नमा इन्ट्रेस्ट लाग्ने थिएन, तर अहिले बाबुले यही नै जब जस्तै गरेको भएर मलाई बोल्न अब त आइसकेछ। अब म बिस्तारै बिस्तारै अझै बढी बोल्न सिक्दै जान्छु।
एक दिन मम्मीको भ्लग पनि आउँछ, मम्मीले स्टार्ट गर्नुभएको
म नि बनाउँछु, बाबुले सिकाउँदा सिकाउँदा म नि भ्लग बनाएर हाल्छु कुनै दिन।
छिटै आउँछ।
घन्टा आइदियो, त्यही घन्टा खाएर कि मलाई निक्ली लाग्यो।
के भयो?
घन्टा खाएर कि
गङ खाएर झ्याप भयो।
निक्ली निक्ली लाग्यो भनेको क्या।
ल यसले चाउमिन ए चाउचाउ मिसाइरहेको थियो गाइस, मैले सकेँ, पिरो पिरो भएर नि।
चाउचाउ भुइँ त त्यो भित्र गयो होला। खैले ले आएको
कस्तो ले आकृति हो र ए
लेउ आकृति भने हौ। भ्याउ त नानी मै हालिदिन्छु
खै ल्याऊ भने अनि ए बुढीकै रहेछन् भनेर चाहिँ अनि
अहिले माछा चाहिँ कसले खाने? एउटा भोटी मात्रै छ गाइस,
तपाईँ खानु ले आकृति
म त खान्न, पिरो भयो। म त के खाम के खाम भयो पिरोले पानीले।
पानी।
अघि मम्मीले चिनी लग्ने भन्नुभएको थियो, लिएको भए हुन्थ्यो है।
हिजोको त थिएन, आज त पिरो भयो लास्ट।
मेरो मासु परेन यार।
तर यो बोतल पनि हामी घर लान्छौँ गाइज, किनभने हामी बसेको तल एउटा होटल छ, होटलको बहिनीलाई रक्सी बेच्न हुन्छ नि त।
माछा है त्यहाँ कुना कुनामा कति ठुलो ठुलो छ है,
अझै त्यहाँ यहाँ त के हो र, ऊ त्यहाँ यत्रो यत्रो छ त्यो।
कति ठुलो ठुलो छ कि। अनि त्यो चारो दाइले त्यो चारो हालिदिँदा चाहिँ पर पर जाने कि खान नआउने।
तर मेरो छोराको सपना चाहिँ पुरा भएन गाइज, माछा मार्छु भनेर आएको, एउटा माछा नि मारेन। मैले चाहिँ मारेँ है, दुईवटा सेतो माछा मारेँ, एउटा कालो माछा मारेँ। गाइज हेर्दा कस्तो कस्तो मान्छे आउँदो रहेछन्। आमै मासु देऊ नानीलाई, तर टाढा भयो क्या, दुईवटा प्लेट ल्याउनु पर्ने छ है
स्कुलदेखि आएका हुन्छ
गाइज।
यत्रो भर्याङ चढेर स्कुल जान्छ।
त्यही त हो।
यो मासु यस्तो मिठो भयो कि आज दाउरामा पकाएर यति मिठो भयो कि आम्मा भनिसाध्यै छैन गाइज।
आउनु न कि मलाई त्यसरी बुढालाई।
तर घरमा पकाउँदा चाहिँ यस्तो स्वाद आउँदैन मासुको है, यस्तो मिठो भएको।
आगो पकाएको
बुढा तिम्रो बल्छी चोर्दै लानु
मुलाहरूले पौडी खेल्न आएको होला, यहीँबाट धकाएर हालिदिन्छु म त ढुङ्गा हालिदिन्छु बल्छीले हालिदिन्छु।
किन?
के गरेर तँलाई त बल्छी खुट्टामा कोपी त ठिकै हुन्थ्यो। मलाई चाहिँ माछा पऱ्यो त, अनि यो दाइले मलाई किन तान्नु?
म चाहिँ मक्खै ठुलो माछा पऱ्यो अरे।
मेरो त्यहीँ हाल्नु
पौडी खेल्यो
भएन, ढुङ्गा हानेको नि त यत्तिकै छोडिदिन्छ अहिले त्यो अहिले ढुङ्गा ढुङ्गा होइन।
गाइज। आज के खाइएन हामीले, के भन्छ यो खोला पावर हाउसमा आएर।
Power house.
हो यो चम्चीबाट झिकिदिन्छु।
उहाँ माथि एउटा रिसोर्ट पनि छ,
हड्डी नै
गर्लफ्रेन्ड बोयफ्रेन्ड घुमाउन मन छ भने यता लिएर आउनु होला, यहाँ थाहा हुन्छ। तर मलाई भन्न आउन गर्लफ्रेन्ड भनेको के हो, बोयफ्रेन्ड भनेको? गर्लफ्रेन्ड भनेको
गर्लफ्रेन्ड भनेको म हामी जस्तो
बोयफ्रेन्ड भनेको
बिहा गरेको भयो होइन?
होइन, केटीलाई
होइन,
केटीलाई,
केटीलाई घुमाउने।
गर्लफ्रेन्ड, केटालाई बोयफ्रेन्ड।
बोयफ्रेन्ड भनेको ए
तर लभ परेकोलाई फेरि तैँले किन नखाएको?
धेरै मिनटकै भएछ, अब हामी यतै लिएर खान पर्ने हुन्छ। त्यो मजाहरू नाङ्गै लगाएर नाचेको थियो।
नाङ्गै नआउनु लाग्यो कि त्यही हो। सो ल अब चाहिँ हामी चट्ट परामा धेरै साउन्ड नि आएन क्या राम्रो, यहाँ बसेर चाहिँ खान्छौँ है। अब मासु चाहिँ लानुपर्छ क्या घर,
केमा लाने भन्ने छ, पलास्टिक पोको पारे।
धेरै नै हुँदो रहेछ त। अनि यो मासु
तर फ्याल्ने चिज त फ्याल्न त हुन्न नि त।
करेन्ट चाउचाउ घन्टा
घन्टा चाहिँ मिठो भयो गाई जाजा। तर भलकमा हामीले फर्स्टचोटि होला घन्टा देखाएकै। अब घोगी पनि देखाउँछु म, घोगी पनि घर गएर पनि देखाउँछु।
घोगी पनि देखाउनु यहाँ नि पाइन्छ होला है घोगी त है, पाइन्छ होला घोगी
पामे पनि पाइन्छ, एक दिन लिएर आउँछु म। सेती
यसरी।
अलि पामे भन्छु कि म।
ल यहाँ चाहिँ यता हाम्रो यता चाहिँ यस्तो छ, अनि ब्याकग्राउन्ड चाहिँ यस्तो छ है, यस्तो बवाल बवाल छ। मासु चाहिँ हल्का धेरै नै भयो, अब त्यही पनि अब अहिले झोल चाहिँ उसँग मेरो मोलेर खाँदाखेरि ठ्याक्क हुन्छ हामीलाई।
पेट त अगायो मेरो त, अब पेटै अगायो।
टाढा पुग्न पऱ्यो कि म यहाँ बस्छु ल।
अँ
अहिले तिमीहरूको भुँडो उनिन्छ साला, ढुकुर उनिन्छ।
ताना ताना हुन्छ नि।
बाहिर बोल्छ।
ओए बाबा,
के नि दा अरे
मेरो हातै पिरो भयो गाइज।
हल्का मासु चाहिँ धेरै नै हुँदो रहेछ क्या है, तर आधा किलो मात्र म लिएर आउनु पर्ने रहेछ।
धेरै मासु धेरै हुन्छ। अँ किन धेरै भयो मासु,
म माछा मार्न व्यस्त भएर क्या, नत्र आधी चाहिँ म पोलेर खान्छु भनेर त।
तर अहिले खानै खाने त भुजासँग फेरि। हामीले त खाएको है, एउटा चोटो भयो भने पोलेको। पकाउँदा पकाउँदै झरेको थियो, पकाउँदा पकाउँदै झरेको थियो होइन, खाएको। तर मासु धेरै दिन धेरै महिनामा पोलेर खाएन मैले।
आज
आमाले घरमा हुँदाखेरि बिचरा छोरीले खान्छ भनेर पोलेर राखिदिनुहुन्थ्यो। मेरो आमाले मोबाइल भए भडक हेरेर अब भन्नुहुन्थ्यो होला, तर मोबाइल छैन, खानालाई छ।
फेरि पनि सानो चुरोट खाएको।
खाइहाल्छ नि।
भलक हेर्ने मोबाइल छैन नि त मेरो मम्मीसँग, तर म कुनै दिन किनिदिन्छु।
खाऊ खाऊ, यहाँ चाहिँ यत्रो पुल हो कि यस्तो यहाँ यस्तो बसियो, माछा एउटा पनि पलेन।
अहिले त मासु नि मिठो लाग्नु छोड्यो, मासु नि मिठो लाग्नु छोड्यो अहिले त। मलाई त पिरो भयो,
फेन्टा हालेन।
फेन्टा हाल्यो नि पिरै मेट्ने छैन। ल हौ फेन्टा आकृति भयो। थोडा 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 तँलाई
कस्तो भयो आजको दिन?
एकदम रमाइलो,
कस्तो भयो मम्मी?
एकदम रमाइलो।
कस्तो भयो बहिनी?
एकदम रमाइलो।
मलाई नि एकदम रमाइलो भयो। ल अब चाहिँ हामी यहाँ मासु अब एकछिन चाहिँ अब पज गर्छु, किन भन्दाखेरि अब भिडियो एकदमै लामो भइसक्यो, that's why अब अहिले चाहिँ एकछिन चाहिँ भिडियो अफ गर्छु। अनि अहिले यो चिउरा सुउरा अब अहिले भ्याइनी त्यो बेलातिर भेटौँला है त। अहिलेको लागि बाई। मेरो चाहिँ त्यहाँ बल्छी थापेको थिएँ, अब बल्छीले लिन जानु पर्ने हुन्छ, किन भन्दाखेरि अब त्यो कहिलेकाहीँ काम लाग्छ नि त फेरि, त्यही भएर हो। यस्तो बाटो चाहिँ यस्तो। I will show you my, I will show you, है धन्य लडिन त। I will show you fish in here, okay? All good? Good, good. साला एउटा भयो भने पर्छ कि भन्ने आशा ल्याएको, आशामै जिन्दगानी भयो। हेर्नु माछा है, यो नदेखिने रहेछ भयो, देखाउँदिनँ। अब चाहिँ हेरौँ बल्छीमा कतिवटा माछा छ। यो एउटा पनि छैन लामो जस्तो मेरो बल्छीमा।
ल खजान टन्न आइयो। रुक है, म यहाँ बल्छी निकाल्छु उन्नेलाई अहिले तिमीहरूलाई फेरि।
भ्लगर हो क्या दाइ तपाईँ? भन्नुपर्छ।
मेरो बल्छीमा माछा परेन,
तपाईँले थाहा भयो उता अड्काएको ढुङ्गामा।
ढुङ्गामा अड्के।
कोही तपाईँ निस्केको त अड्की खाएन, अड्कायो कि त अड्की खाने को तपाईँ निस्केको थियो कि ऊ आइरहेको थियो बाहिर।
ए आयो आयो,
यो त डाँडोको हुन्छ त यार। क्यामेराबाट हो तपाईँले बनाउनु
मोबाइलबाटै हो।
भनेको भन्दा चाहिँ त्यो क्यामेराकै मोबाइलको के हो दाइको ब्लग
क्रेजी काले,
क्रेजी क्रेजी।
क्रेजी काले।
ल मेरो चाहिँ आर्टिस्टमा छ है, के नदेखि ऱ्यापर।
ल ए ल ल ल ल अब हामी अहिले यहाँ चाहिँ फेरि यस्तो सबै त्यस्तो छ क्या, त्यस्तो खाली खुट्टा त्यही माथि। अनि ल परिस्ने माछा साला माछा परेन छ जिन्दगी खराबमा। तिम्रो ओठलाई मेरो अब माछा मार्न आइँदैन भने जस्तो बुढी फेरि कतै पाइँदैन। खुट्टा दुख्यो, ए चुट्यो क्या माछाहरू। फेरि भिजो भिजो सकियो सबै। परेर चाहिँ उम्केछ
5 किलो माछा
50.5 किलो, 17.5 किलो। ल तेरो खप्पर
के गरेर भिजाउँदा त पाँट पनि त।
उति जान थाहा पाउनुहुन्छ।
म त गोरा आएको अघि के भयो त?
त्यत्तिकै नि त खुट्टा त्यहाँ गडाउँदो रहेछ कि यहाँको ढुङ्गाले त। सो ल अब अहिले एकछिनमा भेटौँ ल। अब चाहिँ यहाँ मल कार्यक्रम हुँदैन, अब खाँदैछौँ अनि एकछिनमा चट्ट पारेर भेटौँला है त। सो ल अब चाहिँ हामी घर फर्किन लाग्यो। राइट अब
अलिकति बिचमा पर्छ है।
त्यहाँ टुई गयो कि
हेर्नुहोस् त गाइज, अब हामी कसरी उक्लिने होला, तर म उक्लिन्छु केही छैन। यस्तो गरेर उक्लिन्छु गाइज।
अहिले त्यहाँ गएर थाक्छु नि।
सकिन।
सो ल अब चाहिँ म चाहिँ बिस्तारै जानुपर्ने हुन्छ, फेरि खुट्टा जान सक्छ मेरो चाहिँ। ल अब चाहिँ हामी उक्लिन्छौँ अनि उक्लेपछि नै हामी भेट्न पर्ने हुन्छ। अहिलेको लागि चाहिँ त्यति नै। अहिले माथिकैतिर माथि या घरतिर गएर भेटौँ ल अहिलेको लागि। सो यस गाइस, ल अब चाहिँ हामी घर आएर पनि अब चाहिँ हामी अब भिडियोको अन्त्य अन्त्यतिर छौँ, किन भन्दाखेरि अब धेरै भिडियो लामो बनायो भने पनि चल्दैन नि त। That's why अब we are in के अरे रेड जोन है। मैले के भन्नु ल भन
We are in red zone भन्छु।
त, रेड जोन भनेको हामी चाहिँ अन्त्य अन्त्यतिर छौँ होइन। अनि सो गाइज ल आजको भिडियो चाहिँ के कस्तो लाग्यो, don't forget to and like and subscribe. So सबैजनालाई ए अहिले चाहिँ हामी बेलुका बेलुका चटपट खान लागेको है। अनि नानी चाहिँ वासरुम गएछ नि, अनि मम्मीहरू चाहिँ उता हुनुहुन्छ। मम्मी यो चाहिँ मेरो अलक्षिणा भाइ, अनि उहाँ चाहिँ मेरो मम्मी।
अनि सो गाइस ल आजको भिडियो चाहिँ के कस्तो लाग्यो, don't forget to like and subscribe. अनि त्यही नै हो गाइस। ल अब आज चाहिँ भनौँ न मेरो ड्रिम चाहिँ पुरा भयो, के अरे ड्रिम चाहिँ पुरा भयो।
उनीहरू कप लिएर आऊ।
अब नानीसँग, बुढीसँग, मम्मीसँग के अरे ड्राइभ पिकनिक गयो, एकदमै रमाइलो भयो। कस्तो भयो तिमीलाई बुढी आज भन त ल, कस्तो भयो आजको दिन?
रमाइलो भयो, तर त्यो भर्याङ चढ्दाखेरि चाहिँ साँच्चै दुख्यो, अब दिँदै जाने।
ए मेरो यो साँपहरू एकदम दुख्यो क्या, तिम्रो दुख्यो होइन?
मेरो त यो हात पनि दुख्यो, सबै गल्यो।
तिमीलाई कस्तो भयो नानी आज दाईहरूसँग के अरे दाई भाउजू मम्मीसँग के अरे फर्स्ट टाइम ड्राइभ पिकनिक?
एकदम रमाइलो भयो, तर धेरै धौ भयो त्यो सिडी चढ्दा चढ्दा आउँदा।
ए तिमीलाई त देखेनौ क्या है सर्प है?
मैले
ए तिमीलाई त देख्यौ है?
ल
नानीले त देखिन्। मम्मी आजको ड्राइभ पिकनिक कस्तो भयो?
आजको ड्राई पिकनिक त मलाई एकदम बब्बल भयो, तर राति सुत्न पाउँछु कि पाउँदिनँ थाहा छैन।
अनि ल good night
Good night, see you tomorrow सबैजनालाई।
Manjit, यता यता एकचोटि गुड नाइट।
ए हाम्रो डिमान्डमा भाइलाई पनि देखाउनु पऱ्यो भनेर भन्नुभएको थियो है, कमेन्ट पनि आएको थियो।
ल ल एकचोटि हाई भन्नु नि त एकचोटि। ल मन्जित ल भन्दैन भन्नु एकचोटि
हाई
हाई यता हेरेर भन्नु भनेको पागल।
लाज लाग्छ क्या, लाज लाग्छ।
मेरो भाइ चाहिँ फेरि हल्का केटी जस्तै छ, लजाउँछ फेरि।
तिमीले आफै भन्यो भने त घर पढेनौ भनेर कराउँछौ त, अनि त्यहाँ पढिरहनु भयो।
अघि भर्खर कराएको है।
होइन भन्न खोजेको अब जसलाई अब उसको त एसी आउँदैछ नि त, अनि म जस्तै नहोस् भनेर मैले मेरो भाइ चाहिँ थर्काउँछु। तर भाइको र मेरो चाहिँ कहिले बन्ती चाहिँ भन्दै भन्दैन, किनभने अब कहिलेकाहीँ अब भाइको र मेरो झगडा हुन्छ नि हुन्छ, जहिले नि हुन्छ है।
त्यहाँ भाइको ऋण चुक्ता गरिदियो है।
अस्ति थाहा पाइ नै हाल्नुभयो होला, चप्पल किन्न लगेँ अनि त्यहाँबाट 300 रुपियाँको चप्पल किन्यो, अब त 1700 कति बाँकी छ भनेर भन्छ। ल अब यस्तो नि हुन्छ त।
अहिले 2200, अहिले 2200 बाँकी अरे।
ल के को भाइ चाहिँ?
म पनि हिसाब गर्छु।
ल अब मोजाको नि हिसाब गर। त्यो त्यही नै हो गाइस। ल अब आजको भिडियो चाहिँ हामी अन्त्य अन्त्यतिर नै छौँ। अनि भिडियो के कस्तो लाग्यो don't forget to and like subscribe. अनि आजको लागि चाहिँ यति भन्दै हामी बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई, जय नेपाल।